सूचनाको हक सम्बन्धि ऐन 2064 अनुसार सूचना प्राप्तिको लागि अवलम्बन गर्नुपर्ने कार्यविधिको चर्चा गर्दै सूचनाको हकको प्रचलनका सम्बन्धमा उजुरी दिन पाउने र पुनरावेदन गर्न पाउने विषयमा गरिएको व्यवस्था उल्लेख गर्नुहोस्। पृष्ठभूमि। सूचनाको हक भन्नाले सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्वको सूचना माग्ने र पाउने लगायतका देहायका अधिकारलाई समेट्छ। सार्वजनिक निकायमा रहेको कुनै लिखत सामग्री वा सो निकायको काम कारबाहीको अध्ययन वा अवलोकन गर्ने, लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, सार्वजनिक महत्वको निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्ने, कुनै सामग्रीको प्रमाणित नमुना लिने, कुनै पनि किसिमको यन्त्रमा राखिएको सूचना त्यस्तो यन्त्रमार्फत प्राप्त गर्ने अधिकार। सूचना प्राप्तिको कार्यविधि। कुनै सूचना प्राप्त गर्न नेपाली नागरिक हुनुपर्ने। सूचना प्राप्त गर्न चाहने नेपाली नागरिकले त्यस्तो सूचना प्राप्त गर्नुपर्ने कारण खुलाउनुपर्ने। सम्बन्धित सूचना अधिकारीसमक्ष निवेदन दिनुपर्ने। निवेदन प्राप्त भएमा सूचना अधिकारीले तत्काल उपलब्ध गराउन सकिने प्रकृतिको सूचना भए तत्काल उपलब्ध गराउनुपर्ने। तत्काल उपलब्ध गराउन नसकिने प्रकृतिको सूचना भए निवेदन प्राप्त भएको मितिले 15 दिनभित्र निवेदकलाई सूचना उपलब्ध गराउनुपर्ने। तत्काल सूचना उपलब्ध गराउन नसकिने भएमा सूचना अधिकारीले सोको कारणसहितको जानकारी तुरुन्त निवेदकलाई गराउनुपर्ने। कुनै व्यक्तिको जीवयानको सुरक्षासँग सम्बन्धित सूचना माग गरेको रहेछ भने त्यस्तो सूचना माग गरेको 24 घण्टाभित्र उपलब्ध गराउनुपर्ने। सूचना अधिकारीले निवेदकद्वारा माग भएको सूचना सम्भव भएसम्म माग भएको स्वरूपमा नै उपलब्ध गराउनुपर्ने। निवेदकले माग गरेको स्वरूपमा सूचना उपलब्ध गराउँदा सूचनाको स्रोत बिग्रने, भत्कने वा नष्ट हुने सम्भावना भएमा उपयुक्त स्वरूपमा निवेदकलाई सूचना उपलब्ध गराउन सकिने। सूचना अधिकारीले निवेदकलाई त्यस्तो लिखत सामग्री वा काम कारबाहीको अध्ययन वा अवलोकनको निमित्त मनासिब समय उपलब्ध गराउनुपर्ने। निवेदकले माग गरेको सूचना आफ्नो निकायसँग सम्बन्धित नदेखिएमा सूचना अधिकारीले सो कुराको जानकारी तुरुन्त निवेदकलाई दिनुपर्ने। उजुरी दिन सक्ने अवस्थामा सूचना अधिकारीले सूचना उपलब्ध नगराएमा, सूचना दिन अस्वीकार गरेमा, आंशिक रूपमा सूचना उपलब्ध गराएमा, गलत सूचना दिएमा, सरोकारवाला होइन भनी सूचना नदिएमा, सम्बन्धित व्यक्तिले त्यसरी सूचना नपाएको वा आंशिक रूपमा सूचना पाएको मितिले 7 दिनभित्र प्रमुखसमक्ष उजुरी दिन सक्ने। कार्यालय प्रमुखले प्राप्त उजुरी जाँचबुझ गर्नुपर्ने। जाँचबुझ गर्दा सूचना नदिएको वा आंशिक रूपमा दिएको वा गलत सूचना दिएको देखिएमा प्रमुखले निवेदकद्वारा माग भए बमोजिमको सूचना उपलब्ध गराउन सूचना अधिकारीलाई आदेश दिन सक्ने। कार्यालय प्रमुखको आदेश भएमा सूचना अधिकारीले सम्बन्धित निवेदकलाई सूचना उपलब्ध गराउनुपर्ने। देहायको अवस्थामा कार्यालय प्रमुखले सूचना अधिकारीलाई विभागीय सजाय गर्न सक्ने। जानीजानी वा बदनियतपूर्वक सूचना नदिएकोमा, सूचना दिन अस्वीकार गरेकोमा, आंशिक रूपमा सूचना दिएकोमा, गलत सूचना दिएको देखिएमा, सूचना दिन नमिल्ने देखिएमा प्रमुखले सोही व्यहोराको निर्णय गरी सोको कारणसहितको जानकारी निवेदकलाई दिनुपर्ने। पुनरावेदनसम्बन्धी व्यवस्था। प्रमुखले गरेको निर्णयउपर चित्त नबुझ्ने व्यक्तिले त्यस्तो निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र राष्ट्रिय सूचना आयोगसमक्ष पुनरावेदन दिन सक्ने। आयोगले सम्बन्धित प्रमुख वा सूचना अधिकारीलाई आफूसमक्ष उपस्थित गराई बयान गराउन कुनै लिखत पेश गर्न लगाउन, सो सम्बन्धमा साक्षी प्रमाण बुझ्न वा सार्वजनिक निकायबाट कुनै लिखतको नक्कल माग गर्न सक्ने। पुनरावेदनको कारबाही र किनारा गर्दा आयोगले देहाय बमोजिम गर्न सक्नेछ। पुनरावेदनको व्यहोरा मनासिब देखिएमा समयावधि तोकी पुनरावेदकलाई बिनाशुल्क सूचना उपलब्ध गराउनु भनी सम्बन्धित प्रमुखको नाममा आदेश गर्न। पुनरावेदन निरर्थक देखिएमा पुनरावेदन खारेज गर्न।
आयोगले पुनरावेदन परेको 60 दिनभित्र सो पुनरावेदनको सम्बन्धमा आवश्यक कारबाही गरी अन्तिम निर्णय गर्नुपर्ने। निष्कर्ष: राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेही र जिम्मेवार बनाउन सूचनाको हकको प्रभावकारी प्रचलन हुन जरुरी छ। त्यसका लागि नागरिकहरू नै सचेत र जागरुक भई सूचनामा पहुँच स्थापित गर्न क्रियाशील हुनुपर्दछ।